ल, 2026 मोडल जो खोज्दै हुनुहुन्छ KTM Duke 250 हाम्रो सोरुममा चाहिँ एभाइलेबल भइसकेको छ। यो तपाईँको टोटली ब्ल्याक कलरमा रहेको छ भने अर्को चाहिँ हामीसँग रहेको छ ब्लू कलरमा पनि है त। सो साथीहरूले चाहिँ रिक्वेस्ट गर्नुभएको थियो कि 2026को पनि 250को भिडियो ल्याइदिनु भनेर होइन। सो बाइकमा चाहिँ कुनै पनि अपडेट आएको छैन एक्सेप्ट प्राइस है त। यसको प्राइस चाहिँ तपाईँको पहिलाभन्दा थोरै प्राइस बढेको छ र यसको लेटेस्ट प्राइस तपाईँको 7,24,900 भएको छ है। सो पहिला चाहिँ तपाईँको 7,14,900 थियो, लगभग 9.9 भनेपछि 10,000 चाहिँ प्राइस बढिसकेको छ है त। सो यसमा पनि तपाईँको ब्ल्याक एन्ड ब्लू कलरको युज भएको छ, साथमा ओरेन्ज कलरको होइन, हल्का दामी देखेको छ है त। र दुईवटा कलरमा एभाइलेबल छ होइन। यदि तपाईँलाई चाहिँ अलिकति समथिङ न्यू कलर ट्राई गर्नु मन छ भने यो चाहिँ तपाईँको भर्खरै KTMले लन्च गरेको फुल ब्ल्याक कलर रहेको छ 250 होइन। सो 2026को बाइक हो र तपाईँहरूसँग नि लगभग बजेट छ भने र अलिकति प्रिमियम हाई क्वालिटीको नेकेड स्पोर्ट्स बाइक चढ्न मन छ भने र स्पेसली KTM Duke 250 होइन, सो राइड गर्न मन छ भने this is the one है त। सो हाम्रो चाहिँ भरतपुरमा रहेको छ हाम्रो KTMको सोरुम, यहाँ आएर बाइक पर्चेस गर्न सक्नुहुन्छ। र ब्युटिफुल तपाईँलाई पावरफुल 250 सिसीको एकदम इन्जिन आउँछ, 31 पिएसको पावर, 25 न्युटन मिटरको टर्क आउँछ, 6 गियर आउँछ होइन। अनि यसमा तपाईँलाई स्लिपर क्लचहरू, राइड बाई वायरहरू सबै फिचर दिएको हुन्छ। अनि निकै राम्रो क्रिस्पी क्लियर तपाईँलाई चाहिँ TFT screen आउँछ 5 इन्चको होइन, एकदम भिजिबिलिटी चाहिँ यसको दामी छ है। र हेजार्डको फिचरहरू पनि आउँछ, अल LED हेडलाइटहरू, टायर पनि निकै ठुलो छ कि रेडियल टायर आउँछ, कर्नरिङ गर्दा राम्रो हुन्छ कि 110 सेक्सनको टायर, म्यासी 320को डिस्कको साइज होइन। अनि USD fork suspension 43 mmको र त्यही माथि यो चाहिँ तपाईँको चाहिँ ब्रान्डेड हाम्रो के अरे यो WPFX भनेको चाहिँ हाम्रो KTMकै ब्रान्ड हो है, अलिकति राम्रो क्वालिटीको आउँछ है। र साथमा तपाईँको यो चाहिँ BS6 FI OBD2 engine हो र यसमा लिक्विड कुल पनि आउँछ होइन, देख्नुभयो होला। ग्राउन्ड क्लियरेन्स पनि ठिकठाक छ, अन्डर बेली एडजस्ट भइहाल्यो। र बाइकको बारेमा त त्यस्तो खासै भन्नु पर्दैन है, तपाईँको चाहिँ दामी रहेको छ होइन, अलिकति एग्रेसिभ बाइक छ। र फ्युल ट्याङ्क पनि तपाईँको 15 लिटरको आउँछ, मेटल बिल्ड क्वालिटीमा KTM लेखेको छ। सिट हाइट पनि एकदम राम्रो छ, तपाईँको हाइट पनि अराउन्ड 5'4" 5'5" छ भने तपाईँले चाहिँ बाइक मजासँग चलाउन सक्नुहुन्छ। स्प्लिट सिट आउँछ, पिलियनलाई चाहिँ अलिकति हाइटै हुनेवाला छ होइन, बट तपाईँको हाइट चाहिँ राम्रो छ। 800 mmको सिट हाइट आउँछ है बाई the way. र बाइकको वेट भनेको ओभरअलमा 163 केजीको हुनेवाला छ अनि 176 mmको ग्राउन्ड क्लियरेन्स आउँछ है त। र हार्डवेयर चाहिँ निकै राम्रो राम्रो युज भएको छ यसमा है। हेर्नुहोस् यो रियर यो स्विङआर्म पनि एल्युमिनियमको आउँछ, dual disc, dual channel ABS, एबिएसहरू बन्द गर्न सक्नुहुन्छ, रेडियल टायर आउँछ, 150 सेक्सनको टायर आउँछ है। र यो कर्नरिङ गर्न चाहिँ राम्रो हुन्छ कि टायरले चाहिँ है। र सस्पेन्सन यस्तो स्विङ आर्म रहेको छ यतापट्टि होइन, साइड माउन्टेड, यो पनि तपाईँले एडजस्ट गर्न सक्नुहुन्छ है। हेर्नुहोस् अल LED यो हेर्नुहोस् है। ल त्यही हो, बाइक चाहिँ एकदम प्रिमियम रहेको छ क्या। अब जो साथीहरू 2026को मोडल खोज्दै हुनुहुन्थ्यो भने हाम्रो सोरुममा आइसकेको छ। बाइकमा चाहिँ कुनै पनि अपडेट आएको छैन, सो I don't know के भनौँ है। पहिला यसको राइड रिभ्यूहरू सबै हाम्रो च्यानलमा चाहिँ गइरहन सक्नुहुन्छ। र ब्ल्याक कलर चाहिँ अलिकति तपाईँको टोटली I don't know यहाँ छाया परेर नै होला है, अलिक खासै राम्रोसँग क्यामेरामा देखेको छैन होला। र which one तपाईँलाई मनपर्छ भन्नु होला है त। स्क्रिन चाहिँ यसको निकै राम्रो छ कि है, अहिले रिसेन्टली अपडेट भएको स्क्रिन हो यो, 5 इन्चको TFT screen हो है। तपाईँको गियर पोजिसन इन्डिकेटर होइन, अनि यो इन्जिन टेम्परेचरहरू, अनि राइडिङ मोडहरू, RPM सिफ्टरहरू, average, so many information चाहिँ तपाईँले इजीसँग देख्न सक्नुहुन्छ। र स्विच क्वालिटी पनि निकै राम्रो छ कि है, स्विच क्वालिटी पनि एकदम राम्रो छ। भित्र जानुभयो भने तपाईँले होइन ल सर्टकट मोटरसाइकल राइडिङ मोडहरू चेन्ज गर्न सक्नुहुन्छ, एबिएसहरू अन अफ गर्न सक्नुहुन्छ होइन। सो डिपेन्डिङ अन तपाईँले चाहिँ एबिएसलाई बन्द पनि गर्न सक्नुहुन्छ, अफरोडतिर जाँदा रियर एबिएसहरू बन्द गर्न सक्नुहुन्छ, राइडिङ मोडहरू पनि चेन्ज गर्न सक्नुहुन्छ होइन, ट्र्याक स्ट्रिट दुईवटा राइडिङ मोड रहेछ होइन। सो बाइकमा चाहिँ फिचरहरू चाहिँ पहिलाभन्दा एकदम धेरै लोडेड भएर आएको छ है। र स्क्रिनको भिजिबिलिटी चाहिँ निकै राम्रो छ साथीहरू है, प्लस बटन पनि एकदम क्लिकी रहेको छ, स्लिपर क्लच आउँछ होइन, गियर सिफ्टिङ तपाईँको राम्रो हुनेवाला छ। अनि यो मिररहरू पनि एकदम क्वालिटीको रहेको छ क्या। 2026को चाहिँ KTM Duke 250 है त। ल हेर्नुहोस्, खासै अपडेट आएको छैन कुनै पनि त्यस्तो न्यू, पहिला जे थियो त्यही छैन। बाइकमा कुनै पनि अपडेटको रिक्वायरमेन्ट छ जस्तो लाग्दैन। अब 390को जस्तो एडभान्स एडजस्टेबल सस्पेन्सरहरू दिएको भए चाहिँ मजा आउँथ्यो अरे, बट अब त्यसको लागि त अफकोर्स फेरि प्राइस हाई भइहाल्यो है त। ल 250 सेगमेन्टको चाहिँ मोस्ट लोडेड बाइक हो हाम्रो KTM Duke 250, plus 250 सेगमेन्टमा सबैभन्दा एकदम एकदम हाई प्राइस भएको एक्सपेन्सिभ बाइक पनि रहेको छ है त। मलाई चाहिँ यो कलर चाहिँ अलिकति समथिङ भन्दा पनि यो कलर चाहिँ निकै मिठो लाग्यो यार। ल गाइस यही है त। ओके, अहिले सोरुममा तपाईँलाई हाम्रो मोबाइल नम्बर दिन्छु, कल गरेर बुझ्नुहोस्। फाइनेन्स एक्सचेन्ज सबै रहेको छ र यसको डिटेल भिडियोहरू, राइड रिभ्यूहरू चाहिँ च्यानलमा अलरेडी छ है, गएर चाहिँ हेर्न सक्नुहुन्छ है त। एकचोटि बसेर देखाइदिउँ है कस्तो देखिन्छ भ्यू है। सो बस्दाखेरि चाहिँ मेरो हाइट चाहिँ 5 फुट 5 इन्ची छ होइन, देख्नुभयो होला, मैले चाहिँ इजीसँग भेट्छु कि। खुट्टा।
चाहिँ दुइटै खुट्टा भेट्छु मजासँगै। यसमा चाहिँ तपाईँको सेन्ट्रल स्ट्यान्ड आउँदैन के अरे, र यस्तो वाइड ह्यान्डल बार आउँछ। चाहिँ यो ह्यान्डल बार चाहिँ निकै नै वाइड छ है, सिङ्गल बार ह्यान्डल आउँछ। स्क्रिनको भिजिबिलिटी चाहिँ एकदम राम्रो छ, मक्खन छ है त। फ्युल ट्याङ्क यहाँ छ, E20को सपोर्ट पनि छ है। र 15 लिटरको फ्युल रिफ्युल गर्न सक्नुहुन्छ। राम्रो चलाउनु तपाईँले यसले लगभग 30को वरपर माइलेज चाहिँ निकालेर दिन्छ है। हार्डवेयर चाहिँ दामी छ यसको लागि। र अब त्यही हो, अब ड्युक 250 अलिकति अफोर्ड गर्न सक्नुहुन्न भने हामीसँग ड्युक 200 पनि रहेको छ क्यारे। यो पनि 2026कै अपडेट भइरहेको क्यारे, ओरेन्ज कलरमा। यो पनि not bad यार, भेरी गुड मसिन हुन्छ है। सो यसको पनि प्राइस बढिसक्यो, 6 लाख पहिला थियो यसको प्राइस, अहिले चाहिँ 6,10,000 भएको छ है त। अब 200 र 250को कम्पेयर भिडियो हेर्न चाहनुहुन्छ नि, त्यसको भिडियो पनि हाम्रो च्यानलमा छ। र यदि तपाईँ 250 एडभेन्चर लिन चाहनुहुन्छ, अलिकति लाइक होइन ट्राभल गर्नुहुन्छ, हाइवेतिर बढी राइड गर्नुहुन्छ भने चाहिँ एडभेन्चर गर्नुहुन्छ नि, यो पनि लिन सक्नुहुन्छ। र यसको पनि प्राइस थोरै बढिसकेको छ तपाईँको पहिलाभन्दा। यो 250 एडभेन्चर चाहिँ 7,59,900 भएको छ त। र हाम्रो च्यानलमा चाहिँ 250 एडभेन्चर, 250, ड्युक 200 सबैको चाहिँ कम्पेयर भिडियो छ होइन, तपाईँले गएर चाहिँ इन्जोय गर्न सक्नुहुन्छ त। सलाई गाइज, बाई बाई।